24 कोटी चोकबाट माडी जान लागेको गाडीले सीताराम चोकबाट चाहिँ 24 कोटी चोकतिर जान लागेको मान्छेलाई साइडमा आएर हानिरहेछ जेब्रा क्रसिङको ठाउँमा। अब यो घटनाहरू चाहिँ भोलि के हुन्छ भने उसको पावर रहेछ भने के पनि हुनसक्छ भने उता हो भन्न नि सक्छ। हो, यस्तो चाहिँ नहोस्।
कति वर्षको बच्चा अरे यहाँ हाम्रो?
ठ्याक्कै 7-8 वर्षको बच्चा हो, केजीमा कतिमा पढ्ने बच्चा हो त्यो बच्चा।
बाल्केमी शिक्षा सदन पढ्ने हो।
अब यो घटनाको विषयमा चाहिँ तपाईँहरूले पनि यो के भने चौथो अङ्ग हो राष्ट्रको, तपाईँहरूले पनि यो कुराहरूमा चाहिँ सत्य तथ्य कुराहरू अहिले जे देख्नु भएको छ फिल्डमा त्यही कुरा चाहिँ तपाईँहरूले चाहिँ लाइटमा ल्याइदिनु पर्यो। किन भन्दा आज प्रहरी आइरहेको छन्, हामीले उनीहरूलाई चाहिँ हामी नि एउटा, म पनि एउटा सुरक्षा निकायमा जाहिर खाएको मान्छे हुँ, म उहाँहरूलाई हर कुरामा सपोर्ट गर्न तयार छु, तर कानुन विपरीत गर भोलि माथिबाट चाहिँ प्रेसर आयो भनेर कानुन विपरीत गरेर भयो भने यो बाटोमा बुद्ध चोकबाट यता माथि चल्ने गाडी माडीका गाडीहरू चल्नलाई बन्द गर्छौँ हामी। यदि कानुन हामीले भनेअनुसार भएन भने यो बाटो गाडी चल्न ओर्नलाई बन्द गराइदिन्छौँ। किन भन्दा यो भोलि उत्तेजित मासलाई भिडलाई चाहिँ कन्ट्रोल गर्नलाई यो प्रशासनले सक्दैन। अनि अर्को कुरो मलाई एउटा दुःखको कुरो के लाग्छ भने हामीसम्म यहाँ हाम्रो मान्छेलाई हामी कन्ट्रोल गर्छौँ, एकैचोटि दङ्गा र सङ्गा फोर्सको इस्तेमाल यहाँ हामीलाई थाहा छैन, अनि एकैचोटि यस्तो गरेर लिएर आएर चाहिँ हामी चाहिँ राम्रो हुन्छ भने एउटा सिस्टम हुन्छ, यहाँको मान्छेसित बुझ्नु पर्यो।
आउन बित्तिकै उठाउनु लागेको बच्चालाई।
हाम्रो वडा अध्यक्षजी हुनुहुन्छ, उहाँले भनिरहनु भएको छ म यो हालतमा पनि साइन गर्दिनँ भनेर भनिरहनु भएको छ।
अध्यक्षज्यू, अलिकति अध्यक्षज्यूसँग कुरा गरौँ। अध्यक्षज्यू, जस्तो अब
ल गर्नुहोस्,
होइन, ल भन्नुहोस्।
यो
यो जेब्रा क्रसिङ तपाईँले देख्नु भएको छ। यो जेब्रा क्रसिङको सिधै अगाडि यो दुर्घटना भएको हो। जेब्रा क्रसिङको सिधै अगाडि।
यत्रो मास पनि छ, अब यो चाहिँ खास हामीले चाहिँ यो घटनालाई वडाले अथवा जनप्रतिनिधिको हिसाबले चाहिँ कसरी लिनु भएको छ?
अनि यस्तो भयो, यो चाहिँ अस्वाभाविक के स्वाभाविक घटना नै होइन। के कस्तो भयो भने यो गाडी यताबाट जानुपर्ने, अर्को रङ साइडबाट आएर चाहिँ मान्छे हानिरहेछ होइन। अब हाम्रो प्रश्न के हो भने त्यो गाडी चालकै कस्तो चालक हो भन्ने कुरा आइरहेछ। जस्तो अब यतापट्टि बच्चा भइरहेछ, एउटा बच्चा मरिरहेछ होइन। अब यो चाहिँ अवस्था कस्तो भने अब यो लापरवाही जे गरे नि हुन्छ, चरम लापरवाही को अवस्था यहाँ देखियो। त्यसो भए हुनाले अहिले हामी के गर्छौँ भने हामी यो घटनालाई यो लापरवाही तरिकाबाट गाडी चलाएको भन्ने कुरालाई हामी मुचुल्का उठाउँछौँ। त्योभन्दा अरू कुरा हामी गर्न सक्दैनौँ। यो चाहिँ कस्तो हो भने एक्सिडेन्ट होइन, म यो चाहिँ एक्सिडेन्ट भन्न सक्दिनँ। कसैले भन्छ यो एक्सिडेन्ट भएछ भन्छ, मैले के भन्छु यसलाई भने यो लापरवाही हो। एउटा व्यक्ति लापरवाही तरिकाले एउटा बच्चालाई हान्यो भन्ने कुरा हाम्रो त्यो भाषा हाम्रो बन्छ यहाँ, किन अवस्था त्यही हो, भएको त्यही छ होइन। त्यो भएर त्यो अहिले भने र अर्को कुरो के हो भने यो बाटो भरतपुर महानगरपालिकाको एउटा नमुना बाटो हो र यसलाई म जति लाए पनि अहिलेसम्म सफल भएन। किन भएन भने दुईतिर साइकल लेन छ, त्यो साइकल लेन क्लियर गर्नको लागि आज पनि भरतपुर महानगरको नगरको प्रहरीलाई मैले चाहिँ भनेको थिएँ आज भ्याउने भोलि आउँछु म क्लियर गर्छु भने म लाएँ छैन, सक्दै सकिनँ। मैले के आग्रह गर्छु सबैलाई भने यो दुईतिरको छेउमा चाहिँ मोटरसाइकलहरू राख्ने, गाडी राख्ने यो काम कसैले नगरोस् है। म लगाइरहेको छु, मैले सकेँ छैन। अहिले केही कुराको क्वेसन उठ्यो, म सबै साथीहरूसित यहाँ भेला भएको साथीहरू म के आह्वान गर्न चाहन्छु भने यो अभियानमा तपाईँहरूले सहयोग गर्नु, मलाई घटना घट्दाखेरि मात्रै क्वेसन नगर्नु होइन, भोलिबाट लाग्नुहोस्, छेउछेउमा राख्ने हटाइदिउँ है, त्यसरी हामी लागौँ। र अहिले जे घटना घटे यो असाध्यै दुःखद घटना, असाध्यै लापरवाही तरिकाबाट भएको छ। हामी यतापट्टि भएदेखि ए केही भएछ भन्ने सोच्न सक्ने अवस्था हुन्थ्यो यो साइडमा भएदेखि। अब यो साइडमा भए उता गाडी आयो होइन, यो त एउटा जस्तो सुकै मान्छेले भन्न सक्छ के हो यो भन्ने लापरवाही हो। यो लापरवाहीको जुन घटना घटाए, जसले घटाए, यो चाहिँ हदैसम्म कारवाही हुनुपर्छ।
सजाय हुनुपर्छ।
त्यसको पछाडि हामी यो त्यसै छोड्नेवाला छैनौँ। म आदरणीय पत्रकार मित्रहरूलाई पनि भन्न चाहन्छु, किनभने एउटा चाहिँ सिस्टममा हिँड्ने हो, गाडी चलाउने सिस्टममा हिँड्ने हो, पैदल हिँड्ने सिस्टममा हिँड्ने हो, यताबाट जानुपर्ने मान्छे यताबाट हाम्रो बच्चालाई हाने भनिसकेपछि यसलाई हामी कुनै पनि स्थानीय तहबाट, मेरो वडा अध्यक्षको तर्फबाट हामीले यसलाई कन्सिडर गर्नुपर्ने, यो चाहिँ एक्सिडेन्ट हो भनेर स्वीकार गर्नुपर्ने अवस्था छैन। यो लापरवाही हो र यो लापरवाहीको कारवाही केसम्म हदसम्म कारवाही हुनुपर्छ, त्यो किसिमले हामी अगाडि बढ्छौँ। हाम्रो टोलको अध्यक्षले भनिसक्नु भएको छ, है, त्यही अनुसार अगाडि बढ्छौँ हामी।
ल ताली बजाउने होइन हौ, यत्रो भर्खर। ल भन, नाम भन।
नमस्कार, म सम्राट थापा मगर। म चाहिँ यहाँ कृष्ण सम्राट थापा मगर, सम्राट थापा मगर।
के थापा मगर? समर सम्राट थापा मगर।
म चाहिँ यहाँ कृष्णपुर 7मा बस्ने भाइ व्यक्ति होइन। अनि यहाँ म चाहिँ बाहिर बसिरहेको बेला एउटा माडी ठोरी जाने गाडी 60 प्लसको स्पिडमा आइरहेको थियो। अनि त्यो गाडी म रोड क्रस गर्न लागेको बेला त्यो गाडी त्यति स्पिडमा आयो, म रोड क्रस गर्न नसकेर ब्याग हटेँ। अनि टक्क यो गाडीले कहाँ गएर मान्छे हान्छ भन्ने सोचेँ। अनि टक्क यसो साइडतिर हेरेँ, अनि यता रबासी भइरहेको, अनि टक्कै रबासी भइरहेको थियो। अनि त यो भाइ को लडेको थियो थाहा भएन। अनि म दौडिँदै आएँ। अनि दौडिँदै आएपछि हेरेँ, म त्यो हेर्न नसकेर फेरि यहाँ माथि फुटपाथमा उभिएको मान्छे तल झरेर हेरेँ। अनि त्यहाँपछि फेरि यहाँबाट दौडिँदै गएर वडा अध्यक्षहरूलाई उहाँ पार्टी गरेर ठाउँ गएर बोलाएर आएर
टोल सुधार अध्यक्ष
टोल सुधार अध्यक्षलाई गएर बोलाएर आएर उहाँ पार्टी गरेर मान्छेहरू आएर बसे। अनि यो भाइ के मतलब के भन्छ, यो घोडा हेर्दा आउँदाखेरि भएको रहेछ। यो साइडमा घोडा हेरेँ, अनि यता
ठ्याक्कै अगाडि देख्ने मान्छे चाहियो के?
देख्नु भएको छैन होइन। जब हानिसकेपछि आवाज सुनेपछि हाम्रो यो भान्जी खाजा घरको निस्केर दिदी पनि आउनुभयो, त्यसपछि अरू आउनुभयो। हाम्रो आज टोल स्तरीय फुटबल भएको भएर हाम्रो चाहिँ त्यहाँ थोरै पार्टी थियो होइन, हाम्रो जित भएको भएर। अनि हाम्रो खेलाडीहरूले त्यहाँ पार्टी मनाइराख्दाखेरि बाबु दौडिँदै जानुभयो। बाबु दौडिँदै गएपछि त्यहाँ एकजना बच्चालाई हान्यो, एकदमै टाउको फुटेछ भने हामी सबै दौडेर आयौँ। त्यतिखेर मान्छे धेरै हुनुहुन्थेन। अनि त्यसपछि एकदम मास जमट भएपछि त्यसपछि हामीले गिदी निस्केको सबै देखेपछि त्यो हो। एक्चुअली कुरा गर्दा कसैले पनि लाइभ कहिले देख्नु भएको छैन, सिर्फ हानिसकेपछि सबैले त्यो माडी गाडी भागेको मात्रै देखेको हो कि त्यही हो। धन्यवाद।
बच्चा कति वर्ष?
होइन
बच्चा 6 वर्ष, अहिले 5 वर्ष 10 महिना, हिजो भर्खर रुबेला त्यो दादुरा खोप लगाएको, केजी क्लासमा पढ्ने, वाल्मिकी शिक्षा सदनमा पढ्ने हो।
कसले आफ्नै अभिभावकसित हिँड्नु भएको थियो कि के?
अभिभावकसँग हिँड्नु भएको त्यो के त्यो चाहिँ हामीलाई थाहा
घोडा हेर्न आउँदा,
घोडा घोडाका।
भएन होइन। जे होस् घोडा चलिरहेको थियो अरे यो साइडमा।
घोडा हेर्न आउँदाखेरि यो साइडमा घोडा हेरेँ।
अहिले हाम्रो यो बाटोमा धेरै घोडाहरू हिँड्ने हुन्छ।
अनि यो।
अनि त्यो घोडा हिँड्ने गर्दाखेरि त्यो घोडा हेर्न आएको बच्चालाई अब यही साइडमा छ, अब जेब्रा क्रसिङमा हानेको छ होइन, आफ्नै साइडमा हानेको, त्यसमा पनि प्लस फुटपाथ बनाएको त्यो के भन्छ दिवालमा एकदमै ठक्कर लागेर चक्काको सबै डामहरू बसेर गएको छ। त्यसको लागि चाहिँ हामी घोर निन्दा गर्छौँ र त्यो जो सवारी चालक छ त्यसलाई हामी एकदमै छोड्ने छैनौँ। र हामीले यहाँबाट के जब प्रहरी प्रशासनबाट केही भनेर उहाँले मुचुल्का उठाएर लगेर लास उठाएर लगेपछि त्यसको न्याय भएन भने हामी त्यसको लागि एकदम घोर निन्दा गर्नेछौँ। धन्यवाद।
लेखेको हुन पर्यो क्या, सही गर्नु पऱ्यो पनि त्यही लेखेको हुन पर्यो। हो, यति हो। सही गरेर फरक पर्दैन, तर लेखेको के छ होइन, सही त गर्नु पर्यो नि त। हो, यथार्थ।